सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my mini vlog. अहिले चाहिँ हामी यो नेपाली मोड म्याप मोडमा स्याङ्जा आदिगङ्गा चलाउन गइरहेको छौँ। बाटो चाहिँ पुरै अफ रोड छ, अगाडि टर्निङहरू पनि बवाल छ। योभन्दा पहिला एउटा ट्रकको भिडियो आएको थियो, सबैले माया गरिदिनु भएको थियो। अब चाहिँ हामी धेरै नबोलिकन यात्रा सुरु गरौँ। यहाँबाट चाहिँ हामी निस्किसक्यौँ स्याङ्जा आदिगङ्गा लिएर। मान्छे चाहिँ छल्ली बोकेर अब उकालोतर्फ लागेको। माथि चाहिँ स्वयम्भू मन्दिर पनि छ, त्यहाँ पनि यसो हामीले ड्रोन सटहरू लिनेछौँ। त्यहाँ रोकेर गाडी यसो। र यहाँबाट चाहिँ सरर हिँड्यौँ। टर्निङ चाहिँ हल्का अब यहाँ हल्का ठोक्किन्छ कि ए यस्तो एउटा टायर झारेर टर्निङ काट्नुपर्छ। अनि च्यानलमा को को नयाँ हुनुहुन्छ होइन, यो भिडियो को कोले हेर्नु भएको छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानललाई। अब यस्तै रमाइलो भिडियोहरू आइरहन्छ, सर्ट्स भिडियो पनि आइरहन्छ। यो चाहिँ हाम्रो स्याङ्जा आदिगङ्गा हुकी गल्याङ पोखरा हुँदै काठमाडौँ जान्छ। हाम्रो चाहिँ अहिले उत्तम दाइले चलाउँदै हुनुहुन्छ यो बस चाहिँ होइन। रियलमा चाहिँ अहिले गेममा त मैले चलाइरहेको छु। सर ताने ताने उकालो हल्का तान्न गाह्रो गाह्रो मानिरहेछ। ए अब यहीँबाट काटेपछि ब्याक गर्नुपर्ने भयो, हल्का ब्याक गरेर ल अब फेरि तान्नै गाह्रो भयो। अब यस्तो टर्निङ छ, यो लामो बस त कट्नै गाह्रो हुने भयो त। ल कट्छ कट्छ हल्का अझै यति, अब त कट्यो। फेरि हल्का ठोक्कियो, यता पनि ठोक्कियो। बाटो सानो छ तर रमाइलो रहेछ यो म्याप चाहिँ, रियल भाइब्स के टक्क। यो म्याप चाहिँ अब उसमा एसबी मोडमा अहिले नेपाली अफ रोड म्याप भनेर युट्युबमा सर्च गऱ्यो भने यही चाहिँ देखाउँछ, ट्रेन्डिङमा चाहिँ यही छ म्याप। टक्क सरर हिँडिरहेछौँ अगाडि। चाहिँ हाम्रो स्वयम्भू पनि आउनु लाग्यो। यहाँ चाहिँ हामीले टक्क मिठो ड्रोन सट हान्नुपर्छ है त। ड्रोन नै लिएर आएको छु आज चाहिँ म। टक्क हल्का कटिङ टर्निङ नपुगेर हैरान भयो फेरि, तर गाह्रो चाहिँ यहाँनिर छ कि टर्निङ कटाउनु। अब यहाँबाट चाहिँ पनि अब अलिकति माथि गएपछि टक्क स्वयम्भूको ड्रोन सट हान्ने हो, मजा आउँछ यस। टक्क सेम नेपालको म्याप भने भयो क्या, गाउँघरतिर हुन्छ नि टक्क डाँडो चढ्ने के बेसीबाट। हाम्रो उता यो हुकीदेखि रनिवास चढेको जस्तो क्या, उता ताउतिर जाने बाटो जस्तो क्या, स्याङ्जातिर पनि यस्तै यस्तै बाटोहरू हुन्छ टक्क। त्यो गरौसुर जाने मन्दिरतिर छ नि त्यस्तै त्यस्तै। अब यहाँबाट चाहिँ हामी स्वयम्भूतिर गाडी हाल्दैछौँ भित्र, यता पार्किङ गरेन टक्क लाएर। अब यहाँ अगाडि राखेर एउटा मिठो ड्रोन सट हान्नुपर्छ। एक राउन्ड चाहिँ घुम्नु पर्ला है। अब यहाँबाट चाहिँ म दौडिँदै यसो टक्क एक राउन्ड घुम्छु, त्यसपछि ड्रोन सट हान्छु। सेम के ल स्वयम्भू मन्दिर। यहाँ चाहिँ सुन्तलाहरू, स्याउहरू, फल फ्रुटहरू बेच्न राखेको रहेछ। टक्कै देख्न सक्नुहुन्छ। यस हिमालहरू साइडमा डाँडा काँडो टक्क सेम के नेपाली भाइब्स।
अब यहाँबाट चाहिँ हाम्रो मिठो ड्रोन सट आउँछ। Let's go. अब चाहिँ हामी यहाँबाट ड्रोन सट लिएर पनि टक्क ब्याक गरेर यात्रा अगाडि बढाउनु पर्यो। अब सरर ब्याक गरेर अब उता अगाडि जानु पर्यो। मजा आइरहेछ होला नि गाइस हेर्नलाई video. Like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला सबजनाले। जस माया देखाइदिनु पऱ्यो कि यसो हामीलाई नि मायाको कमी भयो जस्तो लाग्यो। अब यहाँबाट टक्कै सरर हल्का यहाँबाट चाहिँ राम्रो होला जस्तो छ है बाटो। ए ठोक्यो त ब्याक गर। अब चाहिँ दामी जङ्गलहरू, उता हिमाल यता पहाड, मिठो यो सर यस्तै रियलमा मजा आउँछ है घुम्न जानु बाइकमा चाहिँ। यता हाम्रो बसमा भयो। केटाहरूसँग नघुमेको पनि टन्नै भइसक्यो, लङ राइड नगएको पनि कोही कता कोही कता। उमेर बढ्दै गएपछि साथीभाइहरू छुट्टिँदै जान्छ भन्दै हो रहेछ। सबजना बिजी, पहिला जस्तो रमाइलो पनि छैन लाइफ, सबजना बिजी भइयो क्या। अब एक दिन चाहिँ यस्तै ठाउँमा मिठो सबजना मिलाएर टाइम मिलाएर घुम्न जानुपर्छ। त्यसको पनि भ्लग बनाउँछु म एक दिन अवश्य, साथ टाइम समय मिल्यो भने। सबजना बाहिर बाहिर भयो क्या साथीभाइहरू पनि अब। तर नि केही छैन, अब भिडियो हेरिरह होला केटाहरूलाई सम्झना छ मनदेखि। यहाँ पनि अब टर्निङ गाडीले पहाडीको टायर नाच्न लागिसक्यो। ब्याक गऱ्यो, अगाडि गयो, टर्निङ सेम टु सेम। त्यो स्याङ्जातिरको बाटो हुन्छ नि पाहाडतिर चढ्ने, उता गनौसोर जानेतिर त्यस्तै, उता हाम्रो ताउतिर रम्भादेवी जाने बाटो जस्तो कि उता ताउलीवन जाने बाटो नि यस्तै यस्तै छ फेरि। रनिवासतिर जाने बाटो यस्तै छ, सेम औँसीबाट रनिवास चढे जस्तो हो बाटो पनि। यस्तो सरर एक हालेर घ्याँ गरेर तानिरहेको छ गाडीले।
अब चाहिँ कुन बसमा यो म्यापमा चलाउने कमेन्ट गर्नु होला, म त्यही अनुसारको भिडियो बनाउँछु। पछाडि चाहिँ बब्बाल हिमाल के टक्क यहाँबाट थिचेर हान्न पऱ्यो। ओइ ल ल ल, गाडी त चढिदियो त ठाडै, खत्तम भयो त ल। अब यो तलको उसले छोइसक्यो, पहाडीको डिक्कीले छोइसक्यो। ल अब त जेसिबी नबोलाइ त निकाल्न गाह्रो भयो, मान्छे पनि झर्नु नमिल्ने भयो त, टुङ्गाल्न पर्ने भयो ड्राइभरले। खत्तम, के सोचेको थिएँ के भयो ल यस्तो। ल गाइज, अब भिडियो चाहिँ इन्ड गरिदिन्छु। अब जेसिबी बोलाउनु पऱ्यो, गाह्रो छ। अब के कति खर्च लाग्ने भयो हिमालको छेउमा पहाडको उकालो, लत्तै ब्रेक हान्छु भनेको स्वाट गयो बिच। खेर केही छैन, मान्छेहरू चाहिँ सेफ छ, बस त बनिहाल्छ। अब जेसिबी मगाएर क्रेन सेरेन मगाएर निकाल्नु पऱ्यो। ल गाइज, भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु र thank you for watching. Like comment share गरिदिनु नबिर्सिनु, माया देखाइदिनु अर्जुन एयर बसलाई। Thank you so much.